किराँती सोल्टी। अब त हामी सन्चो आराम तरिकाले जान सक्छौँ। एकदम। ओखलको ढुङ्गा, सय ढुङ्गाभन्दा अगाडिको राष्ट्रिय गान रहेछ। यहाँदेखि चाहिँ एउटा भाइ लडिसक्यो अरे गाडीदेखि। ढुङ्गाले डम्फुमा जाँदै च्याङ्बाले मन चोरे। Hi everyone, welcome back to my YouTube channel. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म चाहिँ एकदम सन्चै छु। आज चाहिँ हामीहरू चाहिँ ओखलढुङ्गा जाँदैछौँ। म, सलिना अनि भाइ। के को लागि भनेर म भरे भन्छु होइन। सो let's see. अनि हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हामीहरू चाहिँ अहिले हुडमा गाडीको हुडमा छौँ होइन, गाडीको सिट नपाएर हुडमा जाँदैछौँ। अनि यता सिनहरू पनि कस्तो राम्रो राम्रो छ, हेर्दै जाँदैछौँ यहाँनिर। हामीले चाहिँ बल्ल एउटा ठाउँ पायौँ राम्रो अड्रेस लिएर बस्ने। अनि अहिले चाहिँ ठिक्क भइरहेछ, जाडो छ होइन, यतातिर चिसो चिसो। अनि म र सलिना चाहिँ एकदम यहाँ हेर्न सक्नुहुन्छ आरामदायीपूर्वक जाँदैछु, आराम एकदम। अनि यतातिर फुलहरू पनि छ होइन, फुलहरू जङ्गलमा फुलेको छ। अनि हुस्सु लागिरहेको छ यतातिर वरिपरि चाहिँ पुरै हुस्सु लागेको छ। अब त हामी सन्चो आराम तरिकाले जान सक्छौँ एकदम। एकदम आराम तरिकाले जान सक्छौँ। चस्मा पनि लाउनु पर्ने हुन्छ, जाडो छ, गाह्रो छ। चाहिँ अर्को खुट्टा, ए यसले खुट्टा पनि दुखाउँदो रहेछ क्या, अनि गाह्रो भएको थियो। अहिले चाहिँ पुरै अब अफरोड बाटोमा यस्तै हो, गाडीहरू गाह्रो छ हाम्रोतिर। अनि अस्ति पानी पर्दाखेरि पुरै बिग्रेछ क्या रोडहरू फेरि, पहिला त राम्रो थियो, अहिले झन् बिग्रेछ। अनि यहाँनिर हामीहरू चाहिँ केटोकी पुग्न लाग्यौँ। अब चाहिँ यहाँनिर एउटा टावर, यो टावर पनि छ होइन। अनि पुरै यतातिर प्रायः यतातिर चाहिँ लेख्नुपर्छ। अनि पुरै हुस्सु लागिराखेको छ, जाडो पनि हुन्छ होइन। अब झन् ओखलढुङ्गा पुग्दाखेरि त झन् बढी रहेछ, ओभर जाडो रहेछ। सो हेर्नु होला अन्तिमसम्म मेरो भिडियोलाई। मैले यहाँनिर चस्मा बोकेको चाहिँ ठिकै गरेको रहेछ, किनभने हावा चल्दो रहेछ क्या। हावा चलेपछि त आँखामा चल्छ नि त हावा, फेरि चिसो। मैले चस्मा बोकेको एकदम राम्रो गरेको छु। हामीहरू चाहिँ यहाँनिर बौडा आइपुगिसक्यौँ। यहाँनिर यो बौडामा चाहिँ अब मेन रोड आइपुगिसक्यौँ। बौडा चाहिँ मेन रोड हो। अनि यहाँनिर चाहिँ के भन्ने पार्क, एउटा पार्क छ होइन, बौडा पार्क। अनि यता हेर्न सक्नुहुन्छ पुरै हुस्सु लागिराखेको छ। बडो रमाइलो चाहिँ रमाइलो छ है, हुस्सु लागेको छ, जाडो छ। हामी यता छौँ, सलिना यता छ। ओभर रमाइलो हुँदैछ, रमाइलो त रमाइलो हुँदैछ, तर जाँदाखेरि अब एकछिनमा चाहिँ जाडो हुन्छ होला, अनि गाह्रो हुन्छ। जाडो भएपछि अभियसली गाह्रो हुन्छ। अनि यो चाहिँ यहाँनिर बौडा ओए यो चाहिँ मेन रोड है त। हामीहरू धरान जानुलाई यहीँ आउनुपर्छ, पर्सीतिर जानुपर्छ, त्यतिखेर हामीदेखि जानुपर्ने हुन्छ। हामी मेन रोड आइपुगिसक्यौँ। फाइनली गाइस, जाडोले बनिने भयो। यहाँदेखि चाहिँ एउटा भाइ लडिसक्यो अरे गाडीदेखि, यसो झुन्डिएर आएको थिएछ। अनि गाह्रो छ, रिस्क लिनु हुँदैन, जुन लिनु। कति धेरै यहाँनिर मान्छे लडेर हेर्न गइराख्नु भएको छ अरू चाहिँ। हामीहरू चाहिँ यहाँनिरै भरे चढ्नलाई फेरि गाह्रो हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ गएको छैनौँ। हामीहरू चाहिँ त्यो भाइ लडेको ठाउँमा जाँदैछौँ, हेर्नलाई साह्रै भएको छ अरे, ड्रेसिङ गर्दै हुन्छ अरे त। हामीहरू चाहिँ गएर हेरिसक्यौँ, भाइ चाहिँ ओभर डेन्जर लडेको रहेछ होइन, टाउको फुटेर हात छालाहरू भएको रहेछ। अनि गइसक्यौँ एउटा ड्रेसिङ गर्नको लागि। अनि यस्तोमा चाहिँ केयरलेस देखाउनु चाहिँ हुँदैन। झुन्डेकै थिएन अरे भाइ त, अनि हल्का समाइरहेको थियो अरे, अनि हल्का जिस्किरहेको थियो अरे। अनि जिस्किएपछि त लडिहाल्छ नि होइन।
त्यही भएर त्यस्तो नगर्नु होला तपाईँहरू पनि यस्तो अफरोड बाटोमा हिँड्दाखेरि अनि बिचमा पनि त्यस्तै। हामी त हाम्रो भाइ पो लडेछ भन्दै आएको, यही रहेछ हाम्रो भाइ चाहिँ। फाइनली हामीहरू चाहिँ के त्यो किन्नु झरेर अनि खाजा खान जाँदैछु। अनि यहाँ खाजा खाएर चाहिँ ओखलढुङ्गा जानुपर्ने हुन्छ। हामीलाई मनपर्ने खाजा घर चाहिँ यहाँ मिठो मोमो पाउँथ्यो, अहिले चाहिँ छ कि छैन। यहाँनिर मोमो आइसक्यो, खाऊ त कस्तो। तिमीले यहाँको मोमो खाएको छौ? खाएको छौ यहाँको मोमो? खाऊ त, फर्स्ट बाइट खाइदेऊ, मिठो भयो? म फर्स्ट बाइट
एउटा चाहिँ चक्कर ठिक्क अझै कतिले मोरोमा गयो होला।
खाजा खाएर नि अब चाहिँ हामीहरू ओखलढुङ्गा जाँदैछौँ। ओखलढुङ्गा
त्यसरी छैन भिडियोमा क्या पुरा चिरबिर पारेको।
यही हो। कान्छाको मम्मी चाहिँ तल जानुभएको छ, आउनुभएको छैन। हामी चाहिँ पर्खिँदैछौँ यहाँनिर कान्छालाई सम्हाल्न गाह्रो। हामीहरूले चाहिँ वेट गर्दैछौँ यहाँनिर। कति धेरै मान्छेहरू छ यहाँनिर चाहिँ काम बन्नको लागि। अनि हामीहरू चाहिँ वेट गर्दैछौँ। वेट गरिसकेपछि हामी ओखलतिर पनि जान्छौँ, ओखलहरू देखाउनेछौँ। स्पेसल्ली मेरो साथीहरूलाई ओखल थाहा छैन, ओखलढुङ्गाको ओखल कस्तो छ भन्दै थियो। म उनीहरूलाई देखाउनको लागि भए पनि म जान्छु ओखलको ठाउँमा। Let's see. Finally guys, अब चाहिँ हाम्रो भाइको बल्ल काम सकियो होइन, नागरिक त बनिसक्यो। अब चाहिँ हाम्रो देशको नागरिक बनिसक्यो हाम्रो भाइ चाहिँ।
कस्तो आँडे मान्छे सब हालेको भने कस्तो
अब हामीहरू चाहिँ ओखलतिर जान्छौँ, ओखलतिर डुल्नलाई। अनि त्यसपछि एकछिन डुल्छौँ, गाडी पनि आएको छैन अरे अहिलेसम्म।
मलाई चाहिँ प्रब्लम होला।
अनि डुलेर बसेर अनि भरे जान्छौँ। यो कुन फुल हो के, कस्तो राम्रो फुल नि यहाँनिर। फाइनल्ली हामीले चाहिँ खाजा खाइसक्यौँ। अनि अब चाहिँ हामीहरू जान्छौँ। फाइनल्ली हामीहरू चाहिँ अब जाँदैछौँ। अनि यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ सुनबारी हटिया चाहिँ यतानिर, यता बजार लाग्ने ठाउँ चाहिँ यता हो।
आज त
हामीहरू चाहिँ यता पुग्न लाग्यौँ।
इधर उधर निकल जाता है कभी कभी।
अनि देखाउ त हामीलाई, हामी अँध्यारो देख्दैछ होला नि। ब्राइटनेस यहाँ हेर्नु,
उकालो फेरि चढ्न सकिँदैन, उकालो चढ्न सकिँदैन फेरि। स्क्रिनलाई चाहिँ खुच्च्याउलाई चाहिँ बुझ्छ हिँड्ने है। हजुर
माथिको चाहिँ हो ओखल चाहिँ अब यहाँदेखि देखिन्छ होइन गाइज। अनि स्पेसल मेरो साथीहरूलाई चाहिँ ओखल भनेको के हो भनेर सोध्नेहरूलाई चाहिँ ओखल भनेको चाहिँ यही हो है, यही हो ओखल।
यसको नाम
ओखलको ढुङ्गा, ढुङ्गा यहाँ छ नि त, यही देखेन ओखल ढुङ्गा, मेरो प्यारो ओखल ढुङ्गा भनेको चाहिँ यो हो ओखल। अनि मेरो प्यारो ओखल ढुङ्गा यता छ। फाइनली गाइज ओखल चाहिँ यता छ होइन। अनि म यता छु। अनि यो चाहिँ नेपालको झन्डा यहाँनिर छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अनि यहाँनिर एउटा स्कुल छ, कलेज पनि हो। अनि यहाँनिर यो सज्जा माविमा चाहिँ हामीहरूले इक्जाम दिन आएको थियौँ
लाग्छ त्यो
11को, अनि त्यसपछि एसईको पनि दिन आएको थियौँ। इक्जाम दिन चाहिँ यहाँनिर आएको थियौँ हामीहरू चाहिँ। मेरो प्यारो ओखलढुङ्गा यता छ होइन। अनि त्यसपछि यहाँनिर यसरी इन्ट्री गर्नुपर्ने हुन्छ। अनि यहाँनिर
खै
चरण श्रेष्ठ पार्क, अनि यहाँनिर सिद्धिचरण श्रेष्ठ, अनि त्यसपछि मेरो प्यारो ओखलढुङ्गा। अनि यतातिर चाहिँ कस्तो राम्रो राम्रो फुलहरू पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ गुलाबको फुल। यहाँनिर अनि यहाँनिर चाहिँ राष्ट्रिय गीत अरे। यो चाहिँ पहिला सय ठुङ्गाभन्दा अगाडिको राष्ट्रिय गान रहेछ यहाँनिर चाहिँ। अनि सय ठुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गानभन्दा अगाडि आएको रहेछ। अनि यो चाहिँ के हो? यो कवि सिद्धिचरण श्रेष्ठ। ए यो चाहिँ सिद्धिचरण श्रेष्ठको जन्म अनि त्यसपछि मृत्यु अनि उसको बारेमा सम्मानित भएको कुराहरू चाहिँ यहाँनिर लेखिएको रहेछ। अनि यहाँनिर ओखलढुङ्गा, अनि सिद्धिचरण श्रेष्ठले लेखेको यो गीत चाहिँ यहाँनिर रहेछ, मेरो प्यारो ओखलढुङ्गा तिम्रो सुन्दर हरियालीमा भन्ने। यहाँनिर चाहिँ पुरै होइन जलपरी छ यहाँनिर चाहिँ। अनि यहाँनिर तामाङ अनि यहाँ कल्चर, विभिन्न कल्चरको मूर्तिहरू बनेको छ होइन यहाँनिर। यहाँनिर तामाङको वेशभूषा, तामाङ शेर्पा होला। अनि त्यसपछि यो नेवार, अनि त्यसपछि गुरुङ मगर, किराँती राई लिम्बूहरूको चाहिँ यहाँनिर छ है त। कस्तो क्युट देखेको, वाह, किराँती सोल्टी। टुङ्नाले डम्फु बजाउँदै च्याङ्बाले मन चोरेको, टुङ्नाले डम्फु बजाउँदै। हामीहरू चाहिँ घुमिसक्यौँ होइन, यहाँनिर फोटोहरू खिच्यौँ, टिकटकहरू बनायौँ। अब चाहिँ हामीहरू जान्छौँ। यो चाहिँ गेटमा चाहिँ यस्तो चिलहरू, रुखमाथि चिल बसेको बनाएको रहेछ। अनि यतातिर फुलहरू चाहिँ टिप्नु हुँदैन होइन गाइस, हामीले चाहिँ यहाँ टिप्यौँ, त्यसको लागि सरी भन्न चाह्यौँ। अब चाहिँ हामीहरू घरतिर लाग्छौँ। यहाँनिर लाफिङ खाने अरे भाइ चाहिँ कस्तो लाग्यो? कैसा लगा होइन? आज चाहिँ हामीले अमिलो पिरो मात्र धेरै खाएको छौँ, त्यही भएर गुलियोको नाममा चाहिँ एउटा चोको पाई खाँदै जानु पर्यो भन्दैछु म चाहिँ।
शेरबहादुर दिँदैन नि।
उनीहरूले चाहिँ नखाने अरे, सो मैले चाहिँ गुलियो चाहिँ चोको पाई खाँदैछु। पेट पनि दुख्दैछ नि सो। नमस्ते ओखलढुङ्गा, नमस्ते नमस्ते। आज चाहिँ एकादशी रहेछ अनि उहाँहरू चाहिँ पूजा गरेर आउनुभएको रहेछ।
मेरो दाजु।
हेलो एभ्रिवान, अब चाहिँ हामीहरू चाहिँ घर फर्किनु पर्ने हुन्छ। रात परिसक्यो भन्दा हुन्छ, अब 3 बज्यो होइन, 3:30 बजिसक्यो, अब 4 बज्न लाग्यो। अब चाहिँ हामीहरू मिलन चोक जान्छौँ, अनि त्यसपछि मिलन चोकदेखि चाहिँ उता गाडी आउँछ, अनि त्यसपछि हामीहरू घर फर्किन्छौँ। अनि आजको भ्लग चाहिँ यति मात्रै होला सायद, यति मात्रै हो आजको भ्लग चाहिँ। नेक्स्ट भ्लग लिएर आउनेछु, सबैजनाले माया गरिदिनु होला। Thank you for watching this video. Bye bye.